प्रिय विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ फिफ्थ भिडियो लिएर आएको छु क्वाड्रेटिक इक्वेसन अन्तर्गत। यहाँ पनि हामीले अब धेरै इम्पोर्टेन्ट क्वेसनहरू गरिरहेका हुन्छौँ नलेजको दृष्टिकोण लिएर, एक्जामिनेसन पोइन्ट अफ भ्यूको दृष्टिकोणले पनि। प्रिय विद्यार्थी भाइ बहिनीहरू एकैछिन तपाईहरु कतै नगइकन भिडियो हेरेर बस्नु है भनेर हर्टली रिक्वेस्ट गर्दै म अब पढाउनपट्टि थालेँ है त प्रिय विद्यार्थी। ल विद्यार्थी भाइ बहिनीहरू एट चाहिँ हेर्नुहोस् अब तपाईहरुले कसरी गर्ने भन्ने कुरालाई। ल हेर्नुहोस्, अब हेर्नु हेर यहाँ x minus 2 र x plus 2 दुवैको के छ, डिनोमिनेटर छ। x को डिनोमिनेटर x minus 2 छ, यसको डिनोमिनेटर x plus 2 छ, बीचमा प्लस साइन छ। भनेपछि हामीले के गर्नु पर्यो, हामीले एलसीएम लिन पर्यो। एलसीएम लिँदाखेरि के भयो त, दुईटै x plus 2 र x minus 2 आए प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस्, कम्पेयर गर्नुहोस्, यो एलसीएम लिएकासँग यो कम्पेयर गर्दा यो र यो मिल्यो, यो मिलेन। नमिलेकोले माथिको नम्बरलाई मल्टिप्लाई गर्न जानुहोस्। यो भनेको के हो त, x plus 2 को दुईटा भएपछि होल स्क्वायर लेख्न पर्यो हैन। अब फेरि यो एलसीएम लिएकालाई योसित कम्पेयर गर्नुहोस्, यो र यो मिल्यो, यो मिलेन। नमिलेकाले माथि मल्टिप्लाई गर्न जाँदा यो के भयो, x minus 2 को के भयो त, होल स्क्वायर भयो। अनि कति भयो, 3 3 जा 1 प्लस 1 भनेको 10 अपन 3 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईहरुले यो बुझ्नुभयो भने अब माथि त के हो र, a plus b को होल स्क्वायर खोल्दा x square plus कति भयो, 4x 2ab plus b square गराउँदाखेरि यहाँ 4 भयो, plus x square minus 4x plus कति भयो, 4 भयो। तपाईले देखिहाल्नुभयो। तलपट्टि के हो त, तलपट्टि a minus b a plus b भनेपछि a square minus b square को खोल्दा यहाँ 4 भयो। अब कति भयो, 10 अपन कति भयो, 3 भयो। अब हेर्नु यो प्लस र यो माइनस क्यान्सल गर्नुहोस्। अब क्यान्सल गरिसकेपछि कति आयो त, 2x square आयो। हेर्नु न, यो र यो जोड्दा प्लस कति भयो, 8 आयो। अब कति भयो त, डिनोमिनेटरमा x square minus 4 भयो। अब त्यस पछाडि गएर कति भयो त, अब यो भनेको 10 अपन 3 भयो। अब हामीले के गरौँ, क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दा 2x square plus 8 र 10 ले कतिलाई गर्ने, x square minus 4 लाई गर्ने। प्रिय विद्यार्थी भाइ बहिनीहरू यहाँ कति भयो, 6x square भयो प्लस कति भयो, यसले गर्दाखेरि 24 भयो। यसले कति भयो, 10x square भयो माइनस 40 भयो हैन। अब यो 10 यता लिएर आइजाउँ, लेफ्ट ह्यान्ड साइडमा x square minus 10x square भयो, यो भनेको 40 भयो माइनस 24 भयो, यो भनेको 64 भयो हैन। अब यहाँ यो सबट्र्याक्ट गर्दा माइनस 4x square हुन्छ, यहाँ कति हुन्छ, माइनस 64 हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू यो क्यान्सल गर्नुहोस्, 4x square equal to 64 आयो हैन। 64 आयो भने x square भनेको त 64 अपन 4 आयो, यो भनेको 16 हो। अब x square भनेको हामीले कसरी लेख्न सक्छौँ, प्लस माइनस 4 को स्क्वायर लेख्न सक्छौँ। क्यान्सल गरेपछि therefore x equal to plus minus 4 is the value of x भयो। यही नै हाम्रो एन्सर भयो। चेक गरेर हेर्ने हो भने पनि हेर्न सकिन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल यो पनि मैले तपाईहरुलाई देखाइदिएँ है। हेर अब ल तपाईहरुले यो क्वेसन पनि गरेर हेर्नुभयो है। प्रिय विद्यार्थी भाइ बहिनीहरू यो 8b को क्वेसन हो। 8a को हामीले गरिसक्यौँ। अब कसरी गर्ने हेर्नु, यो अघिको र यो एउटै टाइपको छ। हेर्नुहोस् दुवैको के हो त, x minus 3 र x plus 3 चाहिँ एलसीएम आयो। अब बुझिहाल्नुभयो यसभन्दा अगाडिको क्वेसनबाट x plus 3 को के भयो, होल स्क्वायर भयो, यो के भयो, x minus 3 को होल स्क्वायर भयो, यो 16 17 अपन कति भयो, 4 भयो है। अब तपाईहरुले के गर्नु भने यसलाई खोल्नु, a plus b को होल स्क्वायर, यहाँ 6x आउँछ प्लस 9 भयो।
प्लस एक्स स्क्वायर भयो, माइनस 6x आउँछ। यहाँ पनि के भयो त? 9 भयो। हेर्नु है, 9 भयो भने अब कति आउँछ? एक्स स्क्वायर माइनस 9 आउँछ। यो भनेको 17/4 हो है। अब तपाईहरुले यो र यो त क्यान्सल गर्न सक्नुहुन्छ। क्यान्सल गरेपछि कति रह्यो? 2x square र प्लस 18 र अपन कति र एक्स स्क्वायर माइनस 9 र यहाँ 17/4 र है। अब क्रस मल्टिप्लाई गर्ने कति हुन्छ? 4 ले 2x स्क्वायरलाई गर्ने र 18 लाई गर्ने, अनि त्यसपछि 17 ले एक्स स्क्वायर माइनस 9 लाई गर्ने हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नु है, अब 8x square भयो, यहाँ 72 भयो, यहाँ 17x square भयो, 100 17 into 9 भनेको 100 कति हुन्छ? 153 हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यसको एन्सर कति निकाल्यौँ त? X equal to plus minus 5 answer आयो। अब यो एन्सर पनि तपाईहरुले देखिसक्नु भयो है। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 8 को सी गर्न लागिरहेका छौँ। हेर्नु है त 8 को सी कसरी गर्छौँ। अब 8 को बी तपाईले हेरिहाल्नु भयो, 8 को सी गरौँ। अब 8 को बी तपाईहरुले एन्सर त हेर्नुभयो है। ल हेर्नुस्, अब हेर्नुस्, अब लिँदाखेरि कति त कमा लिनु x। अब के छ यो एलसीएम लिँदाखेरि के छ भने यसको दुवैको एलसीएम के गर्नु? x minus 1 भयो, यो x भयो। अब यो र यो कम्पेयर गर्दा मिल्यो, यो मिलेन, माथि मल्टिप्लाई गर्न जानुस्, अघि भने जस्तै हो, यो र यो मिल्यो। अब माथि मल्टिप्लाई गर्न जानुस् x minus 1 ले x minus 1 लाई, त्यसपछि कति भयो? x minus 2 को होल स्क्वायर भयो। अब हेर्नु x square भयो, प्लस खोल्नु यसलाई, x square minus 2x plus 1 भयो। अब तलतिर कति भयो त? अब डिनोमिनेटरमा x square minus x भयो, यहाँ कति भयो त? 5/2 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नु 2x square minus 2x plus 1 भयो, तलपट्टि कति भयो त? X square minus x equal to कति भयो? 5/2 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले क्रस मल्टिप्लाई गरौँ। अब क्रस मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नु है। अब यहाँ यसले यसलाई गर्दाखेरि 4x square minus 4x plus 2 भयो, अनि यसले यसलाई गर्दा 5x square minus 5x भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नुहोस्, अब यहाँ के गरौँ? 4x square हो माइनस 4x भयो प्लस 2 भयो माइनस 5x square भयो प्लस माइनस के भयो? 5x square भयो प्लस 5x भयो, यहाँ कति भयो? 0 भयो। हेर्नु है, यहाँ 0 भयो भने अब हामीले कसरी गर्छौँ? 4x स्क्वायरबाट माइनस 5x square घटाउँदाखेरि माइनस x square बाँकी रह्यो, अनि 5x बाट यो घटाउँदाखेरि कति भयो? प्लस x बाँकी रह्यो, अनि प्लस कति भयो त? 2 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हामीले यहाँसम्म आनन्दसँग आइएको छ। अब x स्क्वायरमा अगाडि माइनस आउँछ भने हामीले कमन लिन पर्छ। कमन लिँदा x square minus x minus 2 हुन गयो। अब कति भयो? 0 भयो। अब हेर्नु है, अब 0 भयो भने x square minus x minus 2, अब 0 अपन माइनस भएपछि यो कति भयो? 0 भयो। अब x square हेर्नु है, x square अब फ्याक्टराइज गर्दा कसरी गर्ने त? 2 माइनस 1 मल्टिप्लाई गर्दा माइनस 2 हुने, एड गर्दा x मात्रै हुने, 1 मात्रै हुने हो अवस्था। ल हेर्नु कसरी गर्ने, यहाँसम्म पनि आइयो, यहाँसम्म आइयो, x square minus 2x plus x minus 2 भयो इक्वल टु 0 भयो। अब कति आयो त? अब हेर्नु x common लिएपछि x minus 2 भयो प्लस 1 कमन लिएपछि कति भयो? x minus 2 भयो इक्वल टु 0 भयो। अब तपाईहरु यहाँसम्म आउनुभयो भने अब त एन्सर कति आउने भयो त? देयरफोर हाम्रो एन्सर कति हुने भयो त? हेर्नु त, अब सिम्प्लिफाई गर्नु तपाई पर्फेक्ट हुनुहुन्छ। x equal to कति भयो? एउटा 2 हुने भयो अनि अर्को कति भयो? माइनस 1 हुने भयो, एन्सर हुने भयो। ल अब तपाईहरुले यसलाई इन्डिङ गर्नु है, मैले यसलाई इनलार्ज गरिनँ। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो 8 को सी पनि तपाईहरुले जानिसक्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू है, ल हेर्नुहोस्, अब हामीले 8 को डी पनि गर्ने क्रममा छौँ। ल हेर्नुहोस्, हिसाब यो पनि उस्तै सजिलो छ, केही छैन। यहाँ हेर्नुहोस्, अर दुवैको के लियौँ त? एलसिएम लियौँ, एक्स माइनस 1 र एक्स माइनस कति भयो? 3 भयो है। अब माथि जाँदाखेरि के हुन्छ? यो र यो मिल्यो, यो माथि गयो, यो माथि जाँदा कति भयो? एक्स माइनस 3 भयो हैन। अनि यो र यो मिल्यो, माथि जाने भयो, कति भयो? 2 भयो, एक्स माइनस 1 भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ 2 भयो, यहाँ के भयो? एक्स भइदियो। अब हेर्नु माथि अब मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नु है, 3x minus 9 भयो प्लस 2x minus 2 भयो हैन। अब कति हुन्छ त? एक्स माइनस 1 र अब एक्स माइनस 3 भयो। अब हेर्नुहोस् 2 अपन कति भयो? एक्स भयो, हेरिहाल्नु भयो। अब कति भयो? 5x minus 11 आयो, 9, यो 9 दुवै माइनस भएर जोडेँ मैले। अब एक्स माइनस 1 एउटा आयो, एक्स माइनस 3 एउटा आयो, अब कति आयो त? 2 अपन एक्स आयो, देखिहाल्नु भयो हैन। अब यहाँ मल्टिप्लाई गर्दा कति भयो? 5x square भयो माइनस 11x भयो, यता कति हुने भयो? 2 भयो, एक्स माइनस 1 भयो, एक्स माइनस कति भयो? 3 भयो, देखिहाल्नु भयो हैन। 5x square भयो माइनस 11x भयो। पहिला 2 ले यसलाई मल्टिप्लाई गरौँ, यसलाई यो दुईटालाई मल्टिप्लाई गरौँ, x square minus 3x minus x plus 3 भइदियो हैन। 3 भइदियो भने यहाँ कति भयो? 5x square भयो माइनस 11x भयो इक्वल टु 2। अझै पनि 2 ले नगरौँ किनभने एक्स यहाँ मिलाउनै छ, माइनस 4x भयो प्लस कति भयो? 3 भयो है। अब 5x square भयो माइनस 11x भयो इक्वल टु 2x square भयो माइनस 8x भयो प्लस 6 भयो है। अब हेर्नु, अब हेर्दाखेरि कति छ त? 5x square भयो माइनस 11x भयो माइनस 2x square भयो प्लस कति भयो? 8x भयो माइनस 6 भयो, यहाँ 0 भयो है। यो 5x स्क्वायरबाट यो घटाउँदा कति भयो त? 3x square भयो। यो 11x ले यो घटाउँदाखेरि कति भयो? माइनस 3x भयो, माइनस कति भयो? यहाँ माइनस 6 भयो, यहाँ कति भयो? 0 भयो। अब हामीले यहाँ 3 कमन लिन पायौँ भने एक्स स्क्वायर माइनस कति भयो? एक्स माइनस 2 भयो, यहाँ कति भयो? 0 भयो। अब x square minus x minus 2 भनेपछि कति भयो? 0 अपन 3 भनेपछि कति भयो? 0 भयो है। अब हामीले लेख्ने क्रममा कसरी लेखेका छौँ ल हेर्नुहोस्, यसरी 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 लेखेदै आयौँ नि हैन, यसरी लेखेका छौँ, यसरी लेखेका छौँ, यसरी लेखेका छौँ, यहाँसम्म आइयो है। अब हाम्रो यहाँबाट हामीले थाहा नभएपछि के गरौँ, यहाँ लिउँ त है। अब एक्स स्क्वायर कति भयो? Minus x minus 2 equal to 0 भयो हैन। अब यहाँ फ्याक्टराइज गर्दा कति, यहाँ पनि 2 माइनस 1 एक्स हुन्छ, माइनस 2 हुन्छ, इक्वल टु 0 हुन्छ। X square minus 2x plus x minus 2 equal to 0 हुन्छ। अब एक्स कमन ल्याएपछि एक्स माइनस 2 भयो प्लस 1 भयो, एक्स माइनस 2 भयो, यहाँ 0 भयो। अब एक्स प्लस 1 के हुन्छ त? एउटा हुन्छ, एउटा एक्स माइनस 2 हुन्छ। भन्दा अब के भयो त? अब आइदर हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, आइदर एक्स प्लस 1 भनेको 0 भयो, यसले के इम्प्लाइज गर्छ त भन्दा x equal to minus 1। Or के भयो त? X minus 2 equal to त 0 भयो, यसले के इम्प्लाइज गर्छ त? एक्स इक्वल टु 2 भयो। Hence the required value. अब हामीले अर लेख्न त सक्छौँ, यहाँ अर लेख्न त सक्छौँ, हेर्नु है, अर लेख्न त सक्छौँ है। Hence the required value, the required REQUIRE required value of x are कति हुने भयो त? एउटा आर माइनस 1 एन्ड कति हुने भयो? एन्ड 2 हुने भयो। यो के भयो? एन्सर भयो। देखिहाल्नु भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब यो प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी 8 को ई गरौँ। हेर्नु है त, 8 को ई गर्दा कसरी गरिन्छ? एक्स माइनस 1 छ, यहाँ कति छ? एक्स माइनस 2 छ।
प्लस कति छ? एक्स माइनस 3 छ, अर्को कति छ? एक्स माइनस 4 छ। अब कति भयो यहाँ? 3 3 जा 9 प्लस 1 10 अपन कति भयो? 3 भयो। देखिहाल्नु भयो हैन। अब दुईटैको एलसिएम कति आउँछ? एक्स माइनस 2 आउँछ अनि एक्स माइनस 4 आउँछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो र यो कम्पेयर गर्दा यो मिलेन। अब कति गयो? माथि एक्स माइनस 1 गयो अनि एक्स माइनस 4 गयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो र यो मिल्यो, यो मिलेन। माथि के गयो त? एक्स माइनस 3 गइदियो अनि कति भयो? एक्स माइनस 2 गइदियो। अब यहाँ पर अब कति भयो? 10 अपन कति भयो? 3 भयो। देख्नुभयो नि। अब यो देख्नुभयो भने अब मल्टिप्लाई गरौँ। अब कसरी गरौँ भने अब हेर्नु, एक्स एले गर्दा एक्स स्क्वायर भयो, माइनस 4x भयो, माइनस एक्स भयो, प्लस कति भयो? 4 भयो। अब यहाँ पनि गर्नुहोस् फेरि, एक्स स्क्वायर भयो, माइनस 2x भयो, माइनस 3x भयो, प्लस 6 भयो है। अब यो सबै के गर्नुहोस् भने यसलाई यहाँ राख्नुहोस्। अब एक्स माइनस 2 भयो, अब कति भयो त? एक्स माइनस 4 भयो, यहाँ कति भयो? 10 अपन 3 भयो है, 10 अपन 3 भयो। अब यहाँ के गर्ने त भन्छ 2x square आयो। अब 2x र 3x 5x, यहाँ पनि 5x भनेपछि 10x भयो, प्लस कति भयो? 10 भयो। देखिहाल्नु भयो हैन। तलतिर कति भयो? एक्स माइनस 2 भयो अनि कति भयो? एक्स माइनस 4 भयो, यहाँ कति भयो? 10 अपन 3 भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नु त, अब हेर्दाखेरि क्रस मल्टिप्लाई गर्दा 3 भयो, 2x square भयो, माइनस 10x भयो, प्लस 10 भयो। देख्नुभयो नि हैन, 10 भयो। अब 10 भयो भने कसरी हुन्छ त? अब हेर्नु, 10 भयो भने अब एक्स माइनस 2 भयो, एक्स माइनस 4 भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू है, अब हेर्नु, अब हेर्दाखेरि के हुन्छ? यहाँ 3 भइदियो हैन, अब 2x square भइदियो, अहिले नखोलौँ, 10x भयो प्लस 10 भइदियो हैन। पहिला यिनी दुईटालाई खोलौँ हैन, पहिला एक्स स्क्वायर भयो, यसले यसलाई गर्दाखेरि त्यसपछि माइनस 4x भयो, माइनस 2x भयो, प्लस कति भयो? 8 भयो। तपाईँले थाहा पाइहाल्नु भयो। अब कति भयो त? 6x square भयो, माइनस 30x भयो, प्लस 30 भयो, इक्वल टु कति भयो? ल हेर्नुहोस् है। अब यहाँ अब एक स्टेप अझै गर्ने भएँ मैले, एक्स स्क्वायर भयो, यहाँ 6x भयो, प्लस 8x 8 भयो है। अब 6x square भयो, माइनस 30x भयो, प्लस 30 भयो, अब कति भयो? 10x square भयो, माइनस 60x भयो, प्लस 80 भयो हैन। अब के गर्ने? 6x square भयो, माइनस 30x भयो, प्लस 30 भयो, माइनस के भयो त? 10x square भयो, प्लस 60x भयो, माइनस 80 भयो, यहाँनिर 0 भयो। तपाईँले बुझिहाल्नु भयो। अब सब्ट्र्याक्ट गर्दा कति भयो? माइनस 4x square आयो। अब कति भयो? 60x बाट घटाउँदा कति भयो? 30x बाँकी रह्यो, अनि 80 बाट घटाउँदा माइनस कति भयो? 50 आयो, यहाँ कति भयो? 0 आयो। अब 0 आयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब 0 आयो भने के गर्ने त? अब यदि आयो, अब हामीसँग यहाँ ठाउँ भएन हैन, ठाउँ नभएपछि हामी कहाँ जान्छौँ त? अब माइनस 4x square आयो, 4x square आयो, प्लस कति भयो? 30x आयो, अनि त्यसपछि माइनस कति आयो? 50 आयो, या 0 आयो। अगाडिपट्टि माइनस आएपछि हामीले के गर्छौँ? कमन लिन्छौँ। 4x square आयो, माइनस कति आयो? 30x भयो, प्लस कति भयो? 50 आयो, अनि त्यसपछि 0 आयो। अब 4x square आयो, माइनस 30x आयो, प्लस 50 आयो, इक्वल टु 0 अपन माइनस भनेको 0 नै हो। तपाईहरुले बुझिहाल्नु भएको छ है। अब हेर्नु, अब यसलाई हामीले 2 ल्याउन पनि सक्छौँ कमन। 2 ल्याएर अझै काट्दाखेरि 2x square भयो, 15x भयो, प्लस कति भयो? 25 भयो, यहाँ कति भयो? 0 भयो। अब हेर्नु है, अब हेर्नुहोस् है, अब 2x square भयो, माइनस 15x भयो, प्लस 25 भयो, यो 0 अपन कति भयो? 2 भयो भनेपछि 0 भयो। अब 2x square भयो, माइनस 15x भयो, प्लस 25 भयो, अब कति भयो? 0 भयो। अब हामीलाई रिसल्भ इन्टु फ्याक्टर गर्नु पर्यो।
रिसल्भ इन्टु फ्याक्टर गर्दा 25 इन्टु 2 50 भयो, ए सजिलो हुने भयो हैन। भनेपछि कति भयो? 10 प्लस 5 भयो, यहाँ एक्स भयो प्लस 25 भयो, यहाँ 0 भयो हैन। अब 2x square भयो माइनस 10x भयो माइनस 5x भयो प्लस कति भयो? 25, यहाँ 0 भयो। अब हेर्नु 2x common लिने हो भने एक्स माइनस 5 भयो, यहाँ 5 कमन लिने हो भने एक्स माइनस 5 भयो, दुईटै भित्रपट्टि एउटै आउनुपर्ने आयो। अब एउटा 2x minus 5 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू, एउटा एक्स माइनस 5 भयो, यहाँ कति भयो? 0 भयो। अब तपाईहरुले देख्नुभयो हैन, अब तपाईहरुले देख्नुभयो है, अब देख्नुभयो, अब देख्नुभयो हैन। अब आइदर अर गराउँदा के हुन्छ त? अब आइदर हाम्रो के छ? 2x minus 5 equal to 0, यसले के इम्प्लाइज गर्छ त? X equal to 5 upon 2 गरौँ। अर के गर्ने भयो त? X minus 5 equal to 0 भयो, यसले के इम्प्लाइज गर्छ त? एक्स, यसले के इम्प्लाइज गर्छ त प्रिय विद्यार्थी भाइ बहिनीहरू? एक्स इक्वल टु कति भयो? 5 भयो। Therefore the values of x are हामीले रिक्वायर्ड भ्यालु भन्ने हुन्छ, यसलाई भन्ने आर कति भयो? एउटा 5 भयो, अर्को कति भयो? एन 5/2 भयो। यो के भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू? यो एन्सर भयो। ल हामीले 8मा सम्म भएका क्वेसनहरू गर्यौं। यी क्वेसनहरू प्र्याक्टिस बुकमा पनि छन् है विद्यार्थी भाइ बहिनीहरू, प्र्याक्टिस बुकमा पनि छन्, तपाईहरुको प्रत्येक किताबमा पनि छन्, हेर्नुहोस्। र यदि रहन्छन् भने पनि यिनी कोर्स अफ स्टडीमा भएको गभर्नमेन्टले डिजाइन गरेको सीडीसी को बुकले प्रिस्क्राइब गरेका क्वेसनहरू यिनी जरुर हुन् है। त्यसकारण तपाईहरुले यिनी क्वेसनहरू छोड्न भएन। अब तपाईहरुसँग म एकदम ल्याङ्ग्वेज टाइपको एउटा मिठो दामी क्वेसन लिएर फेरि अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि अहिले म तपाईहरुसँगबाट बिदा हुन्छु। हस्त धन्यवाद प्रिय विद्यार्थी भाइ बहिनीहरू है।